भुन्टीले भूपेन्द्रलाई देखिसकेपछि भूपेन्द्रको माया भुन्टीलाई अझै पनि लागिरहेको छ। यो मायामा भुन्टीले भूपेन्द्रबाट पाउनुपर्ने अधिकार र सम्पत्ति फेरि भुन्टीले नलिएर भुन्टीले भूपेन्द्रलाई नै फेरि फिर्ता गर्ने त होइनन् भन्ने सबैलाई लागिरहेको छ। दर्शकबिन, के होला त आगामी भागमा भुन्टी सिरियलमा, आज हामी भुन्टी सिरियलमा आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। अचानक भुन्टी र भूपेन्द्रको बाटोमा भेट भइसकेपछि भुन्टीले दया लागेर भूपेन्द्रलाई तपाईँ यहाँबाट जानुहोस्, तपाईँको हालत ठिक छैन भनेर राम्रोसँग भुन्टीले भूपेन्द्रलाई सम्झाउँदा कहीँ कतै भुन्टीको मनमा अझै पनि भूपेन्द्रलाई माया गरेको जस्तो हामीहरूले देखिरहेका छौँ। तर भूपेन्द्रले भने भुन्टीले मुद्दा फिर्ता लिएर आफ्नो सम्पत्ति भुन्टीले नलैदियोस् भन्ने चाहना भूपेन्द्रले देखाएका छन्। यसरी हेर्दा भूपेन्द्रले भुन्टीलाई अझै पनि माया गरेका रहेनछन् र भुन्टीलाई बुझेका रहेनछन् भन्ने कुरा हामीहरूले देखिसकेका छौँ। त्यही कारणले पनि भुन्टीले अब यो सोच्नुपर्छ कि जति मैले माया गरे पनि भूपेन्द्रले मलाई सोचे जस्तो र भने जस्तो माया दिन सक्दैनन्, त्यही कारणले म भूपेन्द्रबाट अलिकति टाढा हुनुपर्छ भन्ने कुरा भुन्टीले बेलैमा सोचुन् र नयाँ केटाले गरेको मायालाई भुन्टीले बुझुन् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा भुन्टी र नयाँ केटा भनेर लेखिदिनु होला। यता टोकलेले भने आफ्नो बहिनी भुन्टीले अझै पनि त्यो दुष्ट भूपेन्द्रलाई माया गरेको देखेर टोकलेले आफ्नो बहिनी भुन्टीलाई निकै नै कराएका छन्, सम्झाएका छन्। यदि तिमीले अझै पनि भूपेन्द्रलाई माया गर्छौ र भूपेन्द्रलाई साथ दिन्छौ भने आगामी दिनमा पनि तिमीले कहिले पनि सुख पाउन्नौ। विगतमा भूपेन्द्रले कति दुःख दिएको थियो सम्झ भनेर टोकलेले आफ्नो बहिनी भुन्टीलाई भनेका छन्। तर भुन्टीको मन भने कहीँ कतै भूपेन्द्रसँग गएको हो कि भने जस्तो हामीलाई देखिएको छ। बेलैमा टोकलेले आफ्नो बहिनी भुन्टीलाई सम्झाएर नयाँ केटाले गरेको मायालाई उनले बताउनुपर्छ र त्यो नयाँ केटासँग टोकलेले आफ्नो बहिनीको बिहे गरिदिन्छन् कि भन्ने पनि हामीहरूलाई लागिरहेको छ। उता भूमिकाले बिहे गरेदेखि बिहे गरेको श्रीमान र श्रीमानको परिवारले भूमिकालाई निकै नै दुःख दिने, पिट्ने, झगडा गर्ने गरिरहेका छन्। भूमिकाले अस्ट्रेलिया जान पाउँछु भन्ने लोभमा त्यो केटासँग बिहे गरेकी थिइन्। अहिले भूमिकाले त्यो परिवारबाट निकै नै दुःख पाएको सम्झेर मैले पनि विगतमा भुन्टी भाउजूलाई निकै नै दुःख दिएकी थिएँ, मैले ठुलो गल्ती गरेकी रहेछु भन्ने महसुस भूमिकामा आइरहेको छ। भुन्टीको जीवनमा विगतदेखि अहिलेसम्म सुखको चेन अझसम्म महसुस गर्न भुन्टीले सकेकी थिएनन् र उनलाई कहिले पनि सुख पाएकी थिएनन्। केही न केही कारणले भुन्टीले तनाव पाइराख्ने र उनलाई दुःख दिने मान्छे पनि धेरै आइराख्ने हामीहरूले देखेका थियौँ। तर केही दिन यता भूपेन्द्रलाई छोडेर मेडमको घरमा आएदेखि भुन्टीले सुखको सास फेर्न पाएकी हुन् कि भने जस्तो पनि हामीहरूले देख्न पाएका छौँ। जबदेखि मेडमको घरमा बसिन् उनले आफूले मात्र खुसी पाएनन् कि यता टोकलेले पनि मेडमकै घरमा काम पाएर टोकले पनि निकै नै रमाएका छन्। अहिले भुन्टी, टोकले, मेडमको आमा मेडमलाई लिन एयरपोर्ट गइसकेका छन् अनि मेडम पनि आइसकेकी छिन्। अबका दिनहरूमा मेडमले भुन्टीलाई राम्रो गर्ने छिन् भन्ने हामीहरूलाई लागिरहेको छ। कहीँ कतै त्यो भुन्टीको मेडमले भुन्टीलाई अर्को केटा खोजेर नयाँ केटासँग बिहे गरिदिने त होइनन् भन्ने पनि एउटा शङ्का लागिरहेको छ। आगामी दिनमा के हुन्छ हेर्दै जाउँ भन्दै आजको भुन्टी सिरियलको रिभ्यू भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।